दर्शकवृन्द नमस्कार, यहाँहरू हेर्दै हुनुहुन्छ यति बेला हामी छौँ झापाको दमकमा। पछिल्लो समय निकै नै चर्चामा आएका बालक रियाज रिजाललाई भेट्न हामी दमक आइपुगेका छौँ। यो दृश्य हो बिहानी कला केन्द्रको, जसको सञ्चालक हुनुहुन्छ स्वयं रियाजका बुबा हेमन्त रिजाल र आमा कमला रिजाल। अद्भुत क्षमता भएका 3 वर्षका बालक रियाजका बुबा हेमन्त रिजाल यसो भन्नुहुन्छ।
बाबुले अब अहिले 4 वर्ष पुग्ने क्रममा छ, भोलि ऊ 4 वर्ष पुग्दैछ। तर अब यो सङ्गीतप्रतिको मोह, विशेष गरी गायन वाद्यवादनमा चाहिँ ऊ 2.5 वर्ष करिब हुँदादेखि नै उसले त्यसमा चासो राखेको हामीले पायौँ। र जति बेला पनि ऊ भनौँ न अब तालहरूमा रमाउने, गीत सङ्गीतहरू बजेको बेला त्यति बेला चाहिँ त्यसैमा हराउने र उसको मोह नै त्यताप्रति हामीले देख्यौँ। र अब मादलकै सन्दर्भमा उसले अलिकति अहिले अलि मजाले बजाउने, राम्रो तरिकाले बजाउने वाद्यवादन भनेको मादल हो। र मादल चाहिँ उसले 2.5 वर्षदेखि नै त्यसका तालहरू बजाउन थालेको र अलिकति राम्रो तरिकाले स्मुथली तरिकाले चाहिँ 3 वर्ष हुँदादेखि उसले बजाउन थाले हो।
अब अहिले उनले के के बजाउँछन्?
उसले बेसिकल्ली अब मादल नै हो उसले अलिक धेरै अभ्यस्त भएर बजाउने, र त्योदेखि बाहेक पनि उसको हरेक उसमा रुचि छ। जस्तै अब तबला पनि सामान्य रूपले ऊ बजाउँछ, गिटारको पनि त्यो रिदमहरू एकदम तालमा आधारित रहेर ऊ रिदमहरू कड अब त्यो सानो कलिला हातहरूले थिच्न नसके पनि त्यो रिदमहरू एकदम तालमा चलाउँछ ऊ। अब यिनै बाजाहरू चाहिँ अहिले विशेष गरी ऊ बजाउँछ।
पाउडर त कति मनपर्छ पर्छ नि।
आफै गर्नु नि। ल ओके। सुन्नु, अब तपाईँको साथीहरूको बारेमा कुरा गरौँ। स्कुलको रियाज कतिमा पढ्नुहुन्छ अरे?
नर्सरीमा।
नर्सरीमा। अनि साथीहरू पनि हुनुहुन्छ होला, को को साथी हुनुहुन्छ भनिदिनु न साथीहरूको नाम।
मम्मी।
मिल्ने साथी हो। अनि म्याडमहरूले कतिको माया गर्नुहुन्छ रियाजलाई?
माया गर्नुहुन्न त।
अम्मै थर्काउनुहुन्छ, के भनेर थर्काउनुहुन्छ एकचोटि भनिदिनु त। रियाज चकचक गर्ने होइन भन्नुहुन्छ हो कि के भन्नु?
म चकचक गर्दिनँ, अरूलाई
ए रियाजलाई चाहिँ माया गर्नुहुन्छ। अनि रियाजलाई त गीत पनि गाउन आउँदो रहेछ त। अनि कसरी आएको?
हो। आफै आएको।
कार्टुन हेर्न मनपर्छ कि पर्दैन रियाजलाई?
पर्दैन।
पर्दैन। ए समाएर बोल्नु न त। कार्टुन हेर्न मन पर्दैन, गीत गाउन मात्रै मनपर्छ है।
अह। हजुर।
भविष्यमा गएर भोलि ठुलो मान्छे भएर चाहिँ अनि गीत गाउने हो कि डाक्टर पाइलट बन्ने हो कि के गर्ने होला?
पाइलट बन्ने।
पाइलट बन्ने, म जस्तै हो,
अनि पुलिस बन्ने।
पुलिस बन्नुहुन्छ। अनि गीत चाहिँ गाउनुहुन्न?
सिङ्गर हुन्छु, पुलिस हुन्छु।
सिङ्गर हुन्छु म।
होइन, अभ्यास मात्रैले चाहिँ होइन, होइन। अब केही कुरा देखिएपछि त्यसलाई अभ्यास अवश्य पनि गर्नै पर्ने हुन्छ। अब उसलाई यो देखिएको छ, अब भने चाहिँ हामीले पक्का पनि उसलाई अभ्यास त गराउनै पर्छ, अनि मात्रै माथि जान सक्छ। जति अहिले उसले देखाएको छ नि, त्यो चाहिँ उसले एउटा गड गिफ्टेड पनि हो भन्न चाहन्छु म चाहिँ।
उसको अहिले चाहिँ अब उसको जति पनि मन मस्तिष्क सबै आफ्नो एकाडेमिक जुन पढाइ हुन्छ त्यो बाहेक चाहिँ सङ्गीतमै मात्रै नै छ। अब एउटा बाल सुलभताको हिसाबले होइन, अब विभिन्न खेल खेलौनाहरूप्रतिको मोह अनि अब केटाकेटीहरू आफ्नै एउटा चाहिँ समकालीन साथीहरूसँग खेल्ने रमाउने कुराहरू त छँदैछ, तर विशुद्ध रुचिको हिसाबले चाहिँ उसले सङ्गीतमा नै बढी समय बिताएको पाउँछ।
होइन, उसले कार्टुनको मारुनी। फास्ट खालको चुट्के बजाइदिनु न। अर्को ताल।
तपाईँले कसरी मूल्याङ्कन गर्नुभएको छ?
ए ना ना बत्ती बाल्नु न, बत्ती बाल्नु।
किन मैले सानैदेखि एकदम बच्चादेखि अद्भुत ढङ्गले मादल बजाएको देखेँ। त्यति मादल बजाएको देखिसकेपछि मलाई पनि एकदमै अचम्म लाग्यो।
द सा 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 नि the the म
प
प द
म
ग
अब फास्ट गरिदिनु पर्यो, अलिक फास्ट।
फास्ट गर्नु।
नि सो